नेवार समुदायमा महिलाहरूले किन तीजको व्रत बस्दैनन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। नेवारी परम्परा अनुसार केटी अर्थात् बालबालिकाहरूको विवाह 3 पल्ट हुन्छ। पहिलो इहिमचा अर्थात् बेलसँग विवाह, दोस्रो नेवारी भाषामा बारा तयेगु अर्थात् गुफा राख्ने जसलाई सूर्यदर्शन पनि भनिन्छ, यसमा सूर्यसँग विवाह गरिन्छ भने तेस्रो लोग्ने मान्छेसँग गरिन्छ। नेवार जातिमा बालिका रजस्वला नभइकन उसको बेलसँग विवाह गरिदिने परम्परा रहेको छ, जसलाई बेल विवाह भनेर चिनिन्छ। बेल विवाह गर्ने बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजाआजा गर्दछन्। विधिवत रूपमा पूजाआजा गरी विवाह गर्ने बालबालिकाको बुबाले कन्यादान दिएपछि यो विवाह सम्पन्न हुने गर्दछ। नेवार जातिमा बेल जस्तो भयो दुलहीको वर पनि उस्तै हुने विश्वास छ। नेवार समुदायमा छोरीको 3 पटक विवाह गरिन्छ। बेलसँग विवाह भएपछि।